अन्तर्राष्ट्रिय खेल मैदानमा राष्ट्रको झण्डा फहराउने, देशको प्रतिष्ठा र गौरव राख्ने खेलाडीहरूले राज्यबाट उच्च सम्मान पाउनुपर्छ। तर विडम्बना, खेलकुदमा चरम राजनीतिले खेलाडीको व्यवस्थापन कमजोर भएर खेल गतिविधि प्राय शून्य जस्तै हुनुले अन्तर्राष्ट्रिय पदकधारी खेलाडीहरू देश छोड्न बाध्य भएका छन्। एक रिपोर्ट।
मिडियाबाट पनि धेरै माया छ मलाई, सबै पब्लिकबाट पनि धेरै माया छ, तर सरकारबाट नहेर्नु भएको हो न के हो, खेलाडी हो भनेर सङ्घर्ष गरिरहेको छु, अहिलेसम्म गरिरहेको छु। खेलाडीलाई चाहिने नै एउटा सम्मान हो, त्यो पाएको छुइनँ, अलिकति चित्त दुख्छ।
अन्तर्राष्ट्रिय खेल मैदानमा खेलाडीले पदकसहित राष्ट्रिय झण्डा फहराउँदा सिङ्गो राष्ट्रले गर्व महसुस गर्छ। देशका लागि कडा मेहनत गरेर पदक ल्याउने खेलाडीहरू भने असीमित दुःख र अभावै अभावमा बाँच्न बाध्य छन्। राज्यले औसत जीवनयापनको समेत सुनिश्चित गर्न नसक्दा साग लगायत अन्तर्राष्ट्रिय प्रतियोगितामा पटक पटक पदक जितेका खेलाडीहरू समेत विदेश पलायन भइरहेका छन्। 13औं सागमा नेपाललाई पदक जिताएका झन्डै आधा अर्थात् 100 खेलाडीहरूले देश छाडिसकेका छन्। 13औं सागमा देशलाई सर्वाधिक 12 स्वर्ण सहित 29 पदक दिलाएको तेक्वान्दोका खेलाडी नै धेरै पलायन भएका छन्। 8 स्वर्ण विजेता सहित 18 खेलाडी विदेशीका छन्। त्यस्तै करातेमा 10 स्वर्ण सहित 19 पदक विजेता मध्ये 17 खेलाडी विदेश पलायन भएका छन्। टिम गेमहरूमा सबैभन्दा धेरै फुटबल र बास्केटबलका दर्जनौं खेलाडी विदेश गइसकेका छन्। अन्य खेलका कैयौं पदकधारी खेलाडीहरूले समेत देश छाडेका छन्। राज्यले खेल क्षेत्रलाई उपेक्षा गर्नु, खेल गतिविधि प्राय शून्य जस्तै हुनु लगायत खेलाडीहरूको भविष्य अन्यल पर्ने डरले खेलाडीहरू देश छाड्न बाध्य भइरहेका छन्। त्यस्तै खेलकुदमा चरम राजनीति बढ्दा खेल र खेलाडीहरू ओझेलमा परेको बुझिन्छ।
खेलाडीलाई त्यस्तो सुविधा दिएको त म देख्दिनँ। खेलकुद परिषद भन्नु अथवा चाहिँ सङ्घहरूमा बस्ने मान्छेहरूको चाहिँ एटिट्युड चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ त्यो सरकारबाट पाउने रिसोर्सेसहरू चाहिँ आफू अनुकूल कसरी चाहिँ खर्च गर्न सकिन्छ र आफूले आफ्नो बेनिफिट, आफ्नो पार्टीले बेनिफिट कसरी लिने, त्यो भनेपछि उहाँहरू चाहिँ त्यो आफ्नो गुटहरू चलाउनलाई चाहिँ उहाँहरूलाई चाहिँ कुन गेमले चाहिँ मेडल जित्छ भन्ने शुद्धको अब ठेगान छैन, थाहा छैन भनेपछि एलिट क्लास, एकदम क्लासको खेलाडी, इन्टरनेसनल लेभलको खेलाडी जन्माउने भन्दाखेरि पनि अब पार्टीगत रूपमा जता जताबाट आएका छन्, जताबाट आएका छन् त्यही नेताहरूलाई खुसी बनाउने, टिकट लिने, सांसद कसरी बन्ने, मन्त्री कसरी बन्ने भन्ने मात्रै म धाउन। अनि खेलाडी पलायन नभएको को पलायन?
खेलाडीलाई खेलमै समर्पित बनाउन विदेश पलायन रोक्ने राज्यसँग कुनै ठोस योजना छैन। राज्यले खेलाडीहरू किन विदेश पलायन भइरहेका छन् भन्ने बारे खोजी गरेर आवश्यक कदम चाल्नुपर्छ। राज्यले खेलाडीहरूको व्यवस्थापन र खेल गतिविधिको पक्षमा ध्यान दिन सकेको छैन अनि खेलाडीले देश छोड्यो भन्न मिल्छ?
हाम्रा खेलाडीले चाहिँ आफ्नै गाडी, आफ्नै साधन आफ्नै होस्, ट्याक्क गेम खेल्नु जाने भएपछि सट्ट कारमा चढेर सुइँ हिँडोस्। त्यो वातावरण हामीले यहाँ सिर्जना गऱ्यौँ भने उनीहरू कहीँ पनि जाँदैन। अहिलेसम्म त सिर्जना भएन नि त, यहाँ त्यो किसिमको अवस्था आइपुगेन नि त। तलब चाहिँ नै महिनाको कमसेकम 2 लाख 3 लाख यहीँ उनीहरूलाई ट्याक ट्याक महिना महिनामा पाउने हो भने त कहाँ जाँदै जाँदैन। त्यो सिर्जना गरौँ न हामी यहाँ देशैमा सिर्जना गरौँ। सिर्जना चाहिँ नगर्ने, पलायन हुनु हुँदैन, तिनीहरू कहाँ किन गएछन्, कस्ता रहेछन् भन्ने कुरा चाहिँ त्यो गर्नु हुँदैन। हामीले के गर्दा चाहिँ यी खेलाडीहरू पलायन हुँदैनन् भन्ने त्यो बारेमा सोच्नु पर्यो।
खेलकुदले अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको स्वाभिमान बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। राष्ट्रिय झण्डा फहराउँदै खेलाडीले विदेशी भूमिमा पदक जित्दा सबै नेपालीहरूको शिर गर्वले माथि उठ्छ। त्यसकारण राज्यको शान बढाउने खेलाडीहरूको व्यवस्थापकीय पक्षमा ध्यान दिँदै राज्यले खेल गतिविधिमा लगानी गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि खगेन्द्र विष्टको रिपोर्ट।